रमाइलो हुने भयो आज।
हामी यहाँ लेख्ने पत्रकारहरूको सङ्ख्या धेरै भएको हुनाले यो आवाजमा चाहिँ अलिकति इफेक्ट
फेरि उल्ट्याउन कसैले पनि सक्दैन। त्यसकारण यो परिवर्तन नरुचाउने सानो स्वार्थी समूह या हिजो राज्य सत्तामा बसेर, हिजो दरबारमा बसेर कुनै न कुनै रूपले दरबार वरिपरि घुमेर निकै ठुलो फाइदा उठाएको तबका त यति नै बेला यसलाई कार्यान्वयन हुन नदिने, यसलाई असफल तुल्याउने अन्तिम झटपटीको रूपमा प्रयास गर्छ। त्यसकारण म पत्रकार साथीहरूसँग आजको यो विशेष दिनमा म विशेष रूपले नै अपिल गर्न चाहन्छु। हामीले धेरै अप्ठ्यारासँग सामना गर्दै संविधान घोषणा गर्यौँ र अहिले धेरै अप्ठ्यारासँग सामना गर्दै निर्वाचनको मिति घोषणा गरिएको छ हिजो नेपाल सरकारको तर्फबाट। अब यसलाई सफल पार्ने कुरा अझ बढी कठिन र चुनौतीपूर्ण, पक्कै पनि अप्ठ्याराहरू हुन्छन् नै। तर मैले के देख्छु भने नेपाली जनता, अझ गाउँघरका आम नेपाली, अझ पिँधमा भएका भनौँ न, एकदम ग्राउन्डमा भएका जनता, सहरका पनि गाउँका पनि निर्वाचन चाहेका छन्। त्यसकारण हामीले थोरै माहौल सृष्टि गरिदियो भने पत्रकारिता क्षेत्रबाट जसरी हामीले हिजो 62-63 को आन्दोलनमा या जनयुद्धकै बेलामा पनि तपाईँ पत्रकारले ठुलो योगदान नगरेको भए सायद म त यहाँ आइपुग्थेँ कि पुग्दैन थिएँ थाहा छैन मलाई। हामी यहाँ आइपुग्नको लागि तपाईँहरूले खेलेको भूमिका माओवादी समर्थक भएर होइन, पत्रकार भएर सूचनाको हक चाहिँ जनतालाई प्राप्त हुनुपर्छ भन्ने मान्यताबाट प्रेरित भएर तपाईँहरूले जे गर्नुभयो त्यो धेरै ठुलो कुरा छ र देश गणतन्त्रसम्म ल्याउनको लागि पनि ठुलो कन्ट्रिब्युसन छ। अब एकचोटि यसलाई संस्थागत गर्नको निम्ति सबै अरू विमति विभेद विवाद थाती राखेर भए पनि यो निर्वाचनलाई सफल पारी छाड्ने र एउटा अभियानात्मक रूपले एउटा आन्दोलनको रूपमा, यो एउटा आन्दोलन नै हो भन्ने ठान्छु म चाहिँ। यो निर्वाचन सम्पन्न गर्ने कुरा एउटा ठुलो आन्दोलन हो, आन्दोलनको स्वरूप दिन जरुरी छ। यसमा हामी हिजो 62-63 को परिवर्तनका निम्ति काम गर्ने सबै पत्रकार साथीहरू, सबै लेखकहरू, सबै बुद्धिजीवीहरू, नागरिक समाजका सबै प्रतिनिधिहरू, सबै राजनीतिक दलहरू पनि एक ढिक्का भएर अभियानमा गयो भने यो आन्दोलनको रूपमा निर्वाचन हुन्छ। यो नेपालको इतिहासमा पहिलो पटक नेपाली जनता नै आन्दोलित हुँदै गरिएको निर्वाचन, सफल गरिएको निर्वाचन हुन्छ।